तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
मेष राशिलाई शनिले राशि परिवर्तन गरे पश्चात, कुम्भ राशिबाट मीन राशिमा गए पश्चात, जनवरी फेब्रुअरी मार्च, मार्च पश्चात मेष राशिका लागि साढे सातीको प्रारम्भ भयो। बुझ्नुहोला है, तपाईलाई साढे साती सुरुवात भयो। अब यो साढे सातीले विशेष कतिको हानि गर्छ त तपाईलाई? अरू ग्रहको दृष्टिकोणबाट हेर्दा यो साढे साती भइकन पनि मेष राशिका जातक जातिकाका लागि यो वर्ष उत्तम रहन्छ है। अब साढे सातीले केही हानि नोक्सानी त पुर्याउन सक्छ, किनभने साढे साती सामान्य रूपमा सजिलै कट्ने खालको ग्रह दशा चाहिँ होइन। तर पनि अरू ग्रह गोचरको स्थिति हेर्दा तपाईका लागि उत्तम अवस्था नै देखिन्छ। कमाउने समय पनि छ, रमाउने समय पनि छ। विद्यार्थी वर्गका लागि पढाइमा उत्तम अवस्था नै छ। तेस्रो भावमा गोचर गर्दैछ बृहस्पतिले, परिवर्तन पछि परिवर्तन अगाडि दोस्रो भावमै छ बृहस्पति। दोस्रो भावको बृहस्पति उत्तम नै हुन्छ र तेस्रो भावमा गोचर गरेको बृहस्पतिले फेरि भाग्य भावमा दृष्टि दिइरहेको अवस्था हुन्छ आफ्नै राशिमा। सबैतिरबाट हेर्दा तपाईका लागि उन्नतदायक नै समय देखिन्छ। राहुले राशि परिवर्तन गरेर एकादश भावमा प्रवेश गर्छ। एकादश भावको राहुले तपाईलाई विशेष त धन सम्पत्ति वैभव ऐश्वर्यका लागि उत्तम, कमाउने अवसर, जमाउने अवसर, रमाउने अवसर प्राप्ति गराउँछ नै राहुले। त्यति मात्र होइन, अचानक धनको प्राप्ति गराउने खालको समय पनि देखिन्छ। अचानक धन तपाईका लागि यो समय दिन सक्छ राहुले, बुझ्नुहोला है। अब यो बृहस्पतिले पनि नराम्रो फल दिनेवाला छैन, राहुले विशेष उत्तम फल दिनेवाला छ। मात्र एउटा के हो भने साढे साती, शनिको साढे साती। अब शनिको साढे सातीका लागि देवीको आराधना प्रार्थना, नील कवचको पाठ, शनिबार शनिबार पीपलको पूजन, दिन दुखी गरिबको सेवा, भुस्या कुकुरलाई भोजन, यी कर्महरू गर्न सकियो भने त अझ उत्तम हुने भइहाल्यो। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्र शनिबार शनिबार जप्नु अथवा पूर्ण रूपले वर्षभर जप्नु नै उत्तम हुन जान्छ मेष राशिका जातक जातिकाका लागि है त। यो वर्ष तपाईका लागि उत्तम छ। अब वर्षको हिसाबले हेर्दाखेरि विशेष त तपाईलाई शुभ रङ रातो रङ तपाईलाई यो वर्ष पूर्ण रूपमा उत्तम हुन्छ। एक अङ्क तपाईका लागि उत्तम हुन जान्छ र पूर्व दिशा नै तपाईका लागि उत्तम हुन जान्छ मेष राशिका जातक जातिकाका लागि।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।